नमस्कार। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भमा हामी विविध विषयवस्तुहरूलाई सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौं। आजको कार्यक्रममा हामी विशेष गरिकन एड्स रोगको बारेमा कुराकानी गर्नेछौं। आज डिसेम्बर 1 तारिक अर्थात विश्व एड्स दिवस र नेपालमा पनि विदेशमा पनि यस दिनलाई विशेष रूपमा मनाइने गरिन्छ, विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने गरिन्छ। र आज हामी नेपालमा एड्स रोगको अवस्था के कस्तो छ, यसको रोकथामको लागि भइरहेका प्रयासहरू के कस्ता छन् भन्ने विषयमा कुराकानी गर्छौं। यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर अनुज भट्टचन। उहाँसँग कुराकानी गर्छौं। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
आज विश्व एड्स दिवसको दिनमा नेपालमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना हुँदैछन् हैन? र विशेष गरिकन यस्ता दिवसहरू चाहिँ जुन एक दिन मात्र अलि हामी बढी फोकस हुन्छौँ, बढी क्रियाशील हुन्छौँ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
यसलाई हामीले यो 32औं एड्स दिवस हो। यो तपाईँले भने बमोजिम विश्वव्यापी रूपमा नै विशेष गरी समुदायलाई चाहिँ एकदम कसरी चाहिँ संकल्पसहित अगाडि बढ्ने र चाहिँ यो जनस्वास्थ्यको समस्यालाई कसरी अन्त्य गर्ने भन्ने हिसाबले चाहिँ हामी लागेका छौँ। र यसले चाहिँ कसो भनेपछि आजको दिनमा हामीले के प्रगति गरेका छौँ, हाम्रा के चुनौतीहरू छ र अगाडिको बाटोहरूमा कसरी हिँड्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुराहरू लक्ष्य निर्धारण गर्ने दिनको रूपमा चाहिँ हामीले लिन सक्छौँ।
अहिले नेपालमा कस्तो देख्नु भएको छ यहाँले एचआईभी एड्स रोगको अवस्था, संक्रमित रोगीहरूको अवस्था कस्तो देख्नु भएको छ र प्रयासहरू चाहिँ के भइरहेका छन् खास?
अहिले तथ्याङ्कलाई हेर्ने हो भने करिबन 29,000को संख्यामा एचआईभी संक्रमितको चाहिँ संख्याको अनुमान गरिएको छ। त्यसमध्ये हामीले करिबन 18,000लाई अहिलेसम्मको तथ्याङ्कको हिसाबले हामीले उहाँलाई उपचारमा ल्याउन सकेका छौँ। र हामीले देशव्यापी रूपमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा र विशेष गरी चाहिँ कार्यक्रमलाई अगाडि बढाउनेमा चाहिँ यस केन्द्रको हिसाबले देशव्यापी रूपमा विभिन्न एआरटी सेन्टरहरूबाट निशुल्क सेवाहरू दिइरहेको छौँ र सम्पूर्ण एचआईभी संक्रमित दाजुभाइ दिदीबहिनीहरू र चाहिँ नलागेका जति पनि हाम्रा चाहिँ जनसमुदायहरू छ उहाँलाई चाहिँ सुरक्षित राख्नुको लागि विभिन्न खालका चाहिँ रोकथामका कार्यक्रमहरू र चाहिँ हेरचाहका कार्यक्रमहरू र चाहिँ उपचारका कार्यक्रमहरू हामीले देशव्यापी रूपमा लगेका छौँ।
हजुर। र नेपालमा 1998मा पहिलो पटक एचआईभी संक्रमित रोगी चाहिँ फेला परेको थियो होइन?
एकदम सही,
र त्यो बेला र अहिलेसम्म आउँदाखेरि समाजमा जुन किसिमले एचआईभी संक्रमितलाई हेर्ने दृष्टिकोण छ त्यसमा परिवर्तन आएको हो?
एकदम जरुर। यो कस्तो भनेपछि एचआईभी एड्सको चाहिँ जो रोकथाम नियन्त्रणको जुन नेपाल सरकारले जुन कार्यक्रम ल्याएको छ र जुन जनस्तरमा पुगाएको छ, यो पनि एउटा सफलताको कथा हो। हुन त हामीले अझै पनि अन्तर्राष्ट्रिय संकल्प र राष्ट्रिय संकल्पको हिसाबले जुन एउटा लक्ष्य प्राप्ति गर्नुपर्ने त्यसमा अझै हामी लाग्नुपर्ने छ। तर चाहिँ तपाईँले भने बमोजिम सुरुको 90को दशकमा र चाहिँ सन् 2000को चाहिँ पहिलो दशकमा जुन एउटा चाहिँ भयावह स्थिति थियो, जनस्वास्थ्यको ठुलो समस्याहरू थियो, मान्छेको मृत्यु भइरहेको थियो र चाहिँ यो चाहिँ एचआईभी एड्सलाई चाहिँ एउटा प्राणघातक रोगको रूपमा जुन यो हिसाबले चाहिँ हामीले लिन्थ्यौँ, अब चाहिँ त्यो अवस्था रहेन भन्ने हाम्रो चाहिँ तथ्याङ्कले देखाएको छ। अब चाहिँ कसो भनेपछि जो कोहीलाई पनि संक्रमण भएको अवस्थामा औषधि लिएपछि, नियमित गुणस्तरीय औषधि लिएपछि चाहिँ हाम्रा जो कोहीले पनि सामान्य जीवन चाहिँ यापन गर्न सक्नुहुन्छ। र मैले फेरि बारम्बार भन्ने गरेको छु, अब चाहिँ डायबिटिज मेलाइटिसको चाहिँ केयर जस्तो उपचार के अरे हाइपरटेन्सनको केयर जस्तो अवस्था भइसकेको अवस्थाहरू भइसकेको छ।
र यही कुरा यति भनिरहँदाखेरि जस्तो हामी त यो भनिरहेका छौँ एचआईभी संक्रमित पनि अरू रोगीहरू जस्तै उपचार यदि नियमित गरेको खण्डमा, औषधि खाइरहेको खण्डमा लामो समयसम्म बाँच्न सक्ने कुराहरू विज्ञहरूले पनि बताएका छन्। तर संक्रमितहरूले त्यसलाई कतिको बुझ्न सकेका छन्, उहाँहरूले आफ्नो जीवनमा चाहिँ त्यसलाई कतिको लागू गर्न सक्नु भएको छ?
मेरो बुझाइमा मेरो जति पनि हामी विभिन्न अन्तर्क्रियामा र भेटघाटमा र विशेष गरी संक्रमितका चाहिँ समुदायसँग चाहिँ अन्तर्क्रिया गर्दाखेरि उहाँहरूले धेरै कुरा बुझ्नु भएको छ। उहाँहरूको सदा सही सहयोगले गर्दाखेरि पनि हामीले यो सफलता चाहिँ हासिल गर्न सकेको कुराहरू हो। तैपनि कसो भनेपछि समग्रमा भन्ने हो भने बहुसंख्यकले चाहिँ यो बुझ्नुभएको छ, तर केही केही कसो भनेपछि हाम्रो देशको चाहिँ सामाजिक अवस्थाहरू, विभेदका अवस्थाहरूले गर्दाखेरि या चाहिँ शिक्षाको अवस्थाहरूले गर्दाखेरि चाहिँ अझै पनि केही संख्यामा हाम्रा नेपाली दाजुभाइहरू विशेष गरी गाउँमा या इभन सहरको पनि भित्री भित्री ठाउँहरूमा पनि हामीले अलिकति उहाँलाई चाहिँ सेवा चाहिँ दिनमा अलिकति चुनौती भएको कि भन्ने हामीलाई भान भएको छ। त्यही भएर पनि अहिले कसरी चाहिँ रोकथाममा विशेष गरी उहाँलाई कसरी चाहिँ निदानमा ल्याउने, उहाँलाई कसरी चाहिँ उपचारमा कनेक्ट गर्ने भन्ने कुरा नै हाम्रो प्राथमिकताहरू छ। त्यस हिसाबले हामी लागिरहेका छौँ अहिले।
हजुर, र संक्रमित पहिचानमै केही चुनौतीहरू पनि छन् भनिन्छ होइन, किनभने उहाँहरू खुलेर मलाई एचआईभी छ भनेर जो संक्रमित हुनुहुन्छ उहाँहरू आउन सक्ने अवस्था अहिले भनौँ न 90% सम्म पुगिसकेको छैन, लगभग भनौँ न 50को हाराहारीमा होला होइन। म चाहिँ संक्रमित छु भनेर जचाउन आउने अथवा त्यसबाट हजुर हजुर।
बहुसंख्यक चाहिँ आउनु भएको छ।
र संक्रमित पहिचानमा कतिको कठिनाई महसुस भइरहेको छ खास अहिले?
अब यसमा कसो भनेपछि तथ्याङ्कको हिसाबले हेर्दाखेरि मैले भने अगाडि नै करिबन 29,000को चाहिँ संख्याको चाहिँ एचआईभी संक्रमण हुन्छ भन्ने या भएको अवस्था छ भन्ने तथ्याङ्कले देखाउँछ।
हजुर
र त्यसमा करिबन तपाईँले जुन तथ्याङ्क पनि देखाउनु भन्नुभयो, हामी करिबन चाहिँ 60%लाई हामीले के अरे उहाँहरूको पहिचान गर्न सकेको अवस्थाहरू र बाँकीलाई चाहिँ करिबन 90को चाहिँ हाम्रो लक्ष्य छ भने करिबन 20को 30को चाहिँ हाराहारीको प्रतिशतलाई चाहिँ हामीले चाहिँ ल्याउन नसकेको अवस्थाहरू। त्यसले गर्दाखेरि आगामी दिनहरूमा हाम्रो जति पनि के अरे कार्ययोजनाहरू छ उहाँहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ यो सेवालाई चाहिँ विशेष गरी चाहिँ पहिचान गर्नको लागि डायग्नोस्टिक टेस्टका कुराहरू, डिटर्मिन किट्सहरू हुन्छ, हामीले उहाँलाई कसरी पुर्याउने र उहाँलाई चाहिँ सहज रूपमा चाहिँ कसरी चाहिँ उपचारमा ल्याउने भन्ने कुरामै हामीले चाहिँ केन्द्रित गरेका छौँ। त्यस हिसाबले चाहिँ विभिन्न सङ्घ संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैको सहयोगमा हामीले एक कुरालाई चाहिँ हामीले एकदम प्राथमिकता, नम्बर एक प्राथमिकता हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। यो केवल सहर केन्द्रित मात्रै नभइकन गाउँ गाउँमा पनि हामीले पुग्ने र विशेष गरी युवा जमातलाई पनि हामीले पहुँच गर्ने हिसाबले पनि हामी लागिरहेका छौँ। र चाहिँ हामीले अरू कसो भनेपछि विशेष गरी हाम्रो उच्च जोखिमका समूहहरू, हामीले की पपुलेसन भन्छौँ, उहाँहरूमा पनि उहाँहरूकै समुदायलाई नै बढी चाहिँ उहाँलाई अगाडि बढाएर चाहिँ कसरी चाहिँ यो रोगलाई चाहिँ हामीले चाहिँ परास्त गर्न सकिन्छ भन्ने हिसाबमा हामी मिलेर लागिरहेछौँ।
हजुर। र यो न्यूनीकरण गर्नका लागि एचआईभी संक्रमित रोगीहरूलाई जुन विस्तार भइरहेका छन्, यो विस्तारलाई चाहिँ न्यूनीकरण गर्नको लागि केन्द्रले आफ्नो तर्फबाट प्रयासहरू गरिरहेको छ। केही बुँदागत रूपमा यो गरिरहेको छ भनेर भनिदिनु पर्दाखेरि।
जरुर जरुर। मुख्यतः कसो भनेपछि अहिलेको हामी यस्तो राम्रो समयमा छौँ कि उपचार छ हैन। यो उपचार गरेपछि मान्छेले जो कोहीले पनि सामान्य जीवनयापन गर्न सक्छ। त्यही भएर हाम्रो यो केन्द्रको प्राथमिकता भनेको सम्पूर्ण चाहिँ संक्रमितहरूलाई हामीले एचआईभी एड्स विरुद्धको औषधि अनि एन्टिरेट्रोभाइरल ड्रग चाहिँ सर्वसुलभ गाउँठाउँ सबैतिर चाहिँ उहाँलाई चाहिँ पुर्याउने हाम्रो लक्ष्य छ।
हजुर।
त्यो हिसाबले चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ औषधि सम्पूर्ण तपाईँको देशव्यापी रूपमा एआरटी सेन्टरबाट हामी दिइरहेछौँ। र अर्को दोस्रो कुरा हाम्रो चाहिँ कसो भनेपछि गरेको काम भनेको मैले अगाडि नै भने हाम्रो जुन राष्ट्रिय लक्ष्य छ त्यो प्राप्ति गर्नको लागि जो एचआईभी को स्ट्याटस थाहा नभएका हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूको चाहिँ परीक्षण गरेर चाहिँ उहाँहरूलाई चाहिँ उहाँको स्थिति पहिचान गरेर उहाँलाई उपचारमा ल्याउने हाम्रो चाहिँ त्यो खालको चाहिँ प्राथमिकतामा हामी अगाडि बढेका छौँ। त्यसबाहेक चाहिँ कसो भनेपछि मैले अगाडि नै भने उच्च जोखिम भएका समूहहरूलाई चाहिँ हामीले उहाँहरूको चाहिँ जति पनि क्रियाकलापहरूलाई चाहिँ रोकथामको हिसाबले हामीले विभिन्न खालका चाहिँ जनस्वास्थ्यका समस्याहरू, रोकथामका समस्याहरू हामीले चाहिँ गाउँठाउँमा सबैतिर चाहिँ पुर्याउने प्रयास गरेका छौँ।
हजुर।
र चाहिँ अर्को कसो भनेपछि हामीले विशेष गरी चाहिँ लागु पदार्थ दुर्व्यसन जो किनकि आइभी ड्रग सुईद्वारा चाहिँ सुई लिँदाखेरि चाहिँ त्यसबाट पनि संक्रमण हुने हिसाबले हामीले त्यसका तर्फ पनि हामीले सोचेर त्यही हिसाबको चाहिँ हामीले विभिन्न मन्त्रालयसँग समन्वय गरेर काम अगाडि बढाएका छौँ।
हजुर, जस्तो यौन व्यवसायमा लाग्ने व्यक्तिहरूमा बढी हुने सम्भावना रह्यो होइन, र त्यसै गरिकन लागु पदार्थ सेवन गर्ने, त्यसपछि वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूमा, जस्तो यसमा पनि बढी चुनौती चाहिँ केमा देख्नु भएको छ, कुन क्षेत्रका व्यक्तिहरूमा?
अब समग्रमा अब यसमा हाम्रो बुझाइ के छ भने चुनौती त सबैमै छ, तै पनि तपाईँले जुन प्रश्न सोध्नुभयो प्राथमिकताको हिसाबले हेर्ने हो भने अब चुनौतीहरू एउटा कालखण्डमा एकदम एकरूपताका साथ चाहिँ सबैमा थिए।
हजुर हजुर। हजुर।
तर अहिले आएर जनस्वास्थ्यका कार्यक्रमहरू जुन हिसाबले हामीले गरेका छौँ, अहिले चाहिँ तपाईँले जुन भन्नुभयो यौनकर्मीहरूमा पनि हामीले चाहिँ कन्डमका वितरणका कुराहरूदेखि लिएर तपाईँको सुई प्रयोग गर्नेहरूमा पनि हामीले सफा सुईको चाहिँ हामीले कुराहरूलाई चाहिँ प्रयोग गरेर र चाहिँ अन्य जति पनि जोखिमहरू छ उहाँहरूलाई पनि रोकथामका उपायहरू सक्दो चाहिँ उहाँहरूलाई चाहिँ प्रबन्धन गरेर चाहिँ अहिले चाहिँ पहिलाको 5 वर्ष अगाडि कुरा या 10 वर्षको तुलनामा तथ्याङ्क हेर्दाखेरि जुन संक्रमण हुन्थ्यो त्यो धेरै कम भएको अवस्थाहरू छ।
हजुर। हजुर।
अझै पनि अहिले चाहिँ विश्वव्यापी रूपमा हेर्दाखेरि चाहिँ समलिङ्गी र चाहिँ तेस्रोलिङ्गीहरूमा उहाँ विभिन्न कारणले गर्दाखेरि अलिकति संक्रमण चाहिँ बढेको हो कि भन्ने कुराहरू चाहिँ देखिएको छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ मैले अगाडि नै भने हाम्रो विभिन्न सङ्घ संस्थाहरू जो हुनुहुन्छ उहाँहरूले पनि त्यतातिर फोकस गरेर चाहिँ हामीले टार्गेटेड इन्टरभेन्सनको हिसाबमा चाहिँ यो रोकथामको लागि चाहिँ हामी एकदम लागिरहेका छौँ।
हजुर, जस्तो जोखिमपूर्ण समूहको कुरा गरिरहँदाखेरि उहाँहरूलाई जनचेतनाका लागि विभिन्न कार्यक्रमहरू पनि यहाँहरूले आयोजना गर्नुहुन्छ होला पक्कै पनि, र त्यस्ता कार्यक्रमहरू आयोजना गर्दाखेरि यहाँहरूले उहाँहरूलाई बोलाउँदाखेरि भनौँ सहभागिताको लागि पनि यहाँहरूले बोलाउनुहुन्छ होला, सहभागिता कस्तो पाउनुहुन्छ खास?
एक्ज्याक्टली। हो। अहिले मेरो यो 4 महिनाको दौरानमा उहाँहरूको एकदम सक्रिय भूमिका मैले देखेको छु र विशेष गरी म आफूले पनि त्यो खालको चाहिँ एउटा फोरम बनाएर त्यसमा विभिन्न चुनौतीहरू आफूले चाहिँ गरेका कामहरू सेयर गर्नको लागि पनि हामीले हरेक महिना महिनामा चाहिँ हामी छलफलमा गर्छौँ र विशेष गरी चाहिँ त्यो क्षेत्रमा जो एउटा चाहिँ नेतृत्वमा आउनुभएका छ उहाँहरूले पनि धेरै राम्रो गर्नुभएको छ। त्यसमा विभिन्न चाहिँ सञ्जालका समूहहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले नियमित हामी सम्पर्कमा छौँ र उहाँहरूले चाहिँ सिकेका भोगेका र उहाँहरूका चुनौतीको कुराहरूलाई पनि हामीले सक्दो चाहिँ चाँडो सक्दो चाहिँ मिलेर चाहिँ त्यसको चाहिँ हल गर्नु मात्रै हामी लागेका छौँ। चुनौतीहरू छन् तर चाहिँ हामी मिलेर चाहिँ यसलाई चाहिँ हल गर्दैछौँ।
हजुर हजुर। र सस्टेनेबल डेभलपमेन्ट गोलको पनि कुरा गरौँ होइन, दिगो विकास लक्ष्यले पनि सन् 2030 सम्म एचआईभी संक्रमित जुन विस्तार छ यसलाई चाहिँ अन्त्य गर्ने जुन लक्ष्य लिएको छ, नेपालको तर्फबाट यो कतिको सम्भव होला?
म अलिकति आशावादी मान्छे, त्यसले गर्दाखेरि हामीले अगाडि पनि हेर्ने हो भने मातृ शिशुको चाहिँ जुन एउटा क्षेत्रमा विशेष गरी हामीले ठुलो सफलता प्राप्त गरेको, त्यसले गर्दाखेरि हाम्रो जनस्वास्थ्यको चाहिँ जुन एउटा चाहिँ पृष्ठभूमि छ या चाहिँ त्यसको संरचना छ या स्वास्थ्य कर्मीहरू जुन हिसाबले लाग्नुभएको छ, हामीले चाहिँ यो हामीले यसलाई चाहिँ प्राप्ति गर्न सक्छौँ कि भन्ने मेरो चाहिँ एउटा चाहिँ मेरो सोच छ।
हजुर हजुर
र त्यसमा पनि विशेष गरी चाहिँ यो बहुआयामिक कुराहरू हो, त्यसमा चाहिँ देशको चाहिँ संयन्त्रको चाहिँ सम्पूर्ण क्षेत्र चाहिँ लागेर चाहिँ हामी लाग्न सक्यो भने जरुर यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्सको चाहिँ जति पनि लक्ष्यहरू छ हामीले चाहिँ प्राप्ति गर्न सक्छौँ।
हजुर
तर म एउटा स्वास्थ्य कर्मी र विशेष गरी चाहिँ यो एचआईभी एड्सको चाहिँ एउटा केन्द्रको निर्देशकको हैसियतमा हामीले चाहिँ स्पष्ट एउटा चाहिँ कार्यदिशा बनाइकन चाहिँ हामी लागेका छौँ, जुन हाम्रो लक्ष्य छ। किनकि यो कुराहरू कसो भने चाहिँ यो एसडीसीसँगै जोडिने भएको कारणले गर्दाखेरि यसमा पनि मैले अघि नै भने बहुआयामिक भएको कारणले गर्दा हामी मिलेर गर्न सक्यो भने हाम्रा लक्ष्य चाहिँ प्राप्ति हुन्छ। त्यही लक्ष्य प्राप्तिले पनि यो सस्टेनेबल डेभलपमेन्ट गोल्सको चाहिँ लक्ष्य प्राप्तिमा ठुलो सघाउ पुर्याउँछ भन्ने मैले महसुस गरेको छु।
हजुर। अपेक्षा गरे बमोजिमको हुन्छ नि, मतलब मिलेर सहकार्य गर्न सकिएको छ कि छैन? किनभने केन्द्र आफै मात्रले यो लक्ष्य प्राप्ति गर्छु भनेर त त्यो सम्भव भएन होइन। जस्तो यहाँ आउनुभएको लगभग 4 महिना कट्यो भनौँ होइन, यो केन्द्रमा निर्देशकको रूपमा कस्तो पाउनु भएको छ? अपेक्षा गरे बमोजिमको साथ सहयोग मिलिरहेको छ कि छैन सम्बन्धित निकायबाट?
मलाई साथ मिलेको छ। विशेष गरी चाहिँ कसो भनेपछि हाम्रो सानो टिम छ तर चाहिँ सहयोगी हातहरू धेरै छन् र विशेष गरी सङ्क्रमितका चाहिँ जो सञ्जालहरू हुन्छ उहाँहरूको पनि नेतृत्व एकदम बलियो छ, उहाँहरू एकदम प्रोएक्टिभली लाग्नुभएको अवस्थाहरू मैले पाएको छु। र चाहिँ कसो भनेपछि यस केन्द्रले चाहिँ एउटा नेतृत्वको भूमिका खेल्ने हो। त्यसले गर्दाखेरि चाहिँ हामीले आफ्नो चाहिँ रोड म्याप कार्य स्पष्ट बनाएर चाहिँ हामीले आफ्नो कार्ययोजनाहरूलाई चाहिँ अगाडि बढाएको खण्डमा चाहिँ हामीले यो लक्ष्य प्राप्ति गर्न सक्छौँ भन्ने हामीलाई महसुस भएको छ।
हजुर। र फेरि एकैछिन अब सामाजिक सोच, मूल्य मान्यता जुन छ हाम्रो समाजको, यतातिर आउन चाहे। जस्तो यसलाई अझै पनि महामारी रोगको रूपमै लिइन्छ होइन, लिन त पहिला हेर्ने सोच र अहिले केही परिवर्तन त आएको छ, तर पनि पूर्ण रूपमा जुन संक्रमितलाई हेर्ने, त्यो परिवारलाई हेर्ने दृष्टिकोणमा परिवर्तन पूर्ण रूपमा आएको पाइँदैन होइन। जस्तो बालबच्चाहरू जो एचआईभी संक्रमित छन्, बाबुआमा जुन एचआईभी संक्रमितबाट जन्मेका बालबच्चाहरूलाई चाहिँ पठन पाठनमा पनि अप्ठ्याराहरू भइरहेको कुराहरू हामी सुन्छौँ। यसका लागि चाहिँ केन्द्रले केही प्रयासहरू गरिरहेको छ सहजीकरणका लागि?
पहिला त अब यो तपाईँले भन्नु महामारी, यो विशेष गरी चाहिँ अब केन्द्रीकृत महामारी भन्छ यसलाई, कन्सन्ट्रेटेड इपिडेमिक भन्छ, त्यो हिसाबको चाहिँ अवस्थाहरू हो।
हजुर हजुर
यो जनरल पपुलेसनमा ठुलो महामारीको रूपमा चाहिँ छैन अहिले, यो पनि एउटा सफलता हो र अब यसलाई पनि अब निर्मूल पार्छ भन्ने हिसाबले हामीले लागेको कुराहरू भए।
हजुर हजुर
अब चुनौतीहरूमा तपाईँले भने बमोजिम विशेष गरी चाहिँ बालबच्चाहरू जो संक्रमित छन् र चाहिँ जो आमा बाबु संक्रमित भएर बालबच्चाहरू चाहिँ को स्ट्याटस नेगेटिभ छ तर चाहिँ एउटा चाहिँ परिवारलाई चाहिँ भएको कारणले गर्दा जुन एउटा चाहिँ उहाँहरूको चाहिँ अवस्था छ त्यसलाई एड्रेस गर्नको लागि चाहिँ स्वास्थ्य मन्त्रालय यसमा चाहिँ लागिरहेको अवस्थाहरू पनि हो।
हजुर
र विशेष गरी चाहिँ अब उहाँ बच्चाहरूको उपचारको लागि त हामीले मैले अगाडि भने हामी लागेका छौँ र चाहिँ बच्चामा चाहिँ मुख्य कुरा हामीले संक्रमण नहुनको लागि आमा गर्भवती अवस्थामा नै हामीले चाहिँ उहाँलाई चाहिँ सक्दो चाहिँ रोकथाम गर्ने या चाहिँ यदि उहाँको गर्भावस्थामा चाहिँ उहाँ HIV infection छ भने हामी त्यसको उपचार गर्ने र चाहिँ बच्चा जो जन्मिन्छ उसलाई चाहिँ नेगेटिभ स्थितिमा चाहिँ हामीले जन्माउने, हामीले त्यतातिर चाहिँ हाम्रो फोकसहरू छ।
हजुर
तर जति पनि बच्चा जो संक्रमित भइसकेका अवस्था छन् या चाहिँ परिवार जो संक्रमणले गर्दाखेरि चाहिँ त्यसको आघात पुगेको छ, यसको लागि पनि सरकारले चाहिँ विभिन्न चाहिँ यसको चाहिँ सामाजिक सुरक्षाको हिसाबले हामीले उहाँलाई कसरी चाहिँ एड्रेस गर्न सकिन्छ हामी त्यतातिर लागेका छौँ। र विशेष गरी न्युट्रिसनका कुराहरू हुन्छन्, शिक्षाका कुराहरू हुन्छन्, त्यो हाम्रो प्राथमिकतामा छ र यसलाई अझै यसमा यो सपोर्टमा चाहिँ हामीले कसरी चाहिँ गर्न सक्छौँ भन्ने कुरामा हामी चाँडै नै फेरि चाहिँ मन्त्रालयको नेतृत्वमा हामीले यसमा चाहिँ अझै सघन छलफल गरेर चाहिँ यो कुरालाई चाहिँ हामीले एड्रेस गर्नुपर्छ भन्ने कुरामा हाम्रो पहिलो प्राथमिकता छ।
र अहिले प्राय जसोलाई थाहा छ जो संक्रमित बाहेकका हुनुहुन्छ होइन, जस्तो हामी जस्तो सर्वसाधारणहरूलाई अब HIV AIDS कसरी सर्छ, यो यत्तिकै अरूमा सर्ने रोग पनि होइन, यत्तिकै बोल्दैमा हात मिलाउँदैमा यी सामान्य कुराहरू थाहा हुँदा हुँदै पनि संक्रमितहरूलाई गरिने व्यवहारहरू होइन, उहाँहरूसँग जुन हामी व्यवहारहरू गरिरहेछौँ, सोध्छौँ, त्यसमा परिवर्तनमा अलिक परिवर्तन हुन सकेको छैन अपेक्षित रूपमा। यसको लागि चाहिँ जनचेतनामूलक कार्यक्रमहरू आवश्यक हो कि अथवा के हो?
हाम्रो जति पनि छलफलमा यो कुराहरू आएको छ, यो हामीले यसलाई चाहिँ अब कसरी अगाडि बढाउने भन्ने कुराहरूमा हामीले एउटा चाहिँ एप्रोच चाहिँ स्पष्ट भएर कतातिर चाहिँ हामीले फोकस गर्नुपर्छ भन्ने कुरामा हामीले गृह कार्य गर्दैछौँ।
हजुर हजुर हजुर
र यसमा चाहिँ विशेष गरी चाहिँ हाम्रो अन्तर्क्रियामा पनि विशेष गरी संक्रमितका जो नेतृत्व वर्गमा हुनुहुन्छ उहाँले पनि यो कुराहरू हामीलाई सुझाव दिनुभएको छ।
हजुर हजुर
र चाहिँ कसो भनेपछि अगाडि नै भने पहिलाको तुलनामा धेरै सुधार भइसकेको छ र विशेष गरी हामीले अलिकति फोकस गर्नुपर्ने शिक्षामा पनि हो।
हजुर कम हजुर सुधार भयो।
त्यसले गर्दाखेरि चाहिँ पाठ्यक्रममा पनि हामीले अलिकति ध्यान दिनुपर्ने कुराहरू हुन्छ। त्यही भएर अब हामीले विशेष गरी चाहिँ युवा पङ्क्तिलाई नै हामीले राम्रोसँग शिक्षित गर्न सक्यो र उहाँलाई चाहिँ यसबारेमा राम्रोसँग जानकारी दिन सक्यो भने चाहिँ मेरो विचारमा यो जुन एउटा विभेद अझै पनि एउटा जुन छ, अझै पनि जुन कुराहरू चाहिँ अगाडि नै देखिएको अवस्थाहरू छ त्यसलाई हामीले अन्त्य गर्न सक्छौँ।
हजुर
र विभेद भन्ने कुरा कसो भनेपछि HIV एड्सको क्षेत्रमा त एउटा पाटो भयो र समग्रको चाहिँ एउटा चाहिँ कथाको कुरा हो यो।
हजुर
त्यसले गर्दाखेरि हामीले सबैलाई चाहिँ एड्रेस गर्न सक्यो भने यो पनि बिस्तारै बिस्तारै हट्दै जाने कुराहरू चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर हजुर जति पनि कार्यक्रमहरू हुने गरेका छन् विशेष गरिकन संक्रमितहरूको लागि टार्गेट गरेरै गरिएकै पाउँछौँ होइन, जस्तो संक्रमित बाहेककालाई पनि जनचेतना जगाउनका लागि आवश्यक छ जस्तो लाग्छ यहाँलाई, सोचमा परिवर्तन ल्याउनका लागि?
एकदम आवश्यक छ यो सबैलाई चाहिँ हैन, नेपाली नागरिक सबैले जान्नुपर्छ, बुझ्नुपर्छ र यदि उहाँले चाहिँ यो जान्नुभएको छैन भने हाम्रो जिम्मेवारी हुन्छ उहाँलाई चाहिँ यसबारे चाहिँ जानकारी गर्नु र सुसूचित गर्नु चाहिँ हाम्रो जिम्मेवारी हो। र मुख्य कुरा चाहिँ मैले अगाडि नै भने अझै पनि कसो भनेपछि विभेद भएको कुराहरू चाहिँ इभन स्वास्थ्य कार्यालयहरूमा या चाहिँ अस्पतालहरूमा भएको अवस्थाहरू पनि छन्, त्यसलाई पनि हामीले एड्रेस गर्नको लागि त्यही हिसाबको चाहिँ कार्यक्रमहरू हामीले अगाडि लगेका छौँ। यसमा ल इन्फोर्समेन्टका कुराहरू पनि हुन्छन्, त्यसमा पनि विशेष गरी चाहिँ हामीले चाहिँ सुरक्षाकर्मी साथीहरूसँग पनि अन्तर्क्रिया गर्ने, कसरी चाहिँ हामीले संक्रमितहरूको समस्यालाई, चुनौतीलाई कसरी चाहिँ हल गर्ने भन्ने हिसाबले र विभेदका कुराहरूलाई चाहिँ यो के अरे डिस्क्रिमिनेसनका कुराहरूलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरू अहिलेको प्राथमिकतामा छ। त्यसमा सरकारको पनि लगानी छ, विभिन्न सङ्घ संस्थाहरूले पनि त्यसमा चाहिँ उहाँले लगानी गर्नुभएको छ र यसलाई चाहिँ हामीले केवल सहरमा केन्द्रित होइन कि गाउँ गाउँमा पनि पुर्याउनु पर्ने हाम्रो चाहिँ अहिलेको चाहिँ आवश्यकता हामीले महसुस गरेका छौँ।
हजुर, जस्तो समाजले सोच जुन राखेको छ संक्रमितहरूलाई हेर्ने दृष्टिकोणमा केही हदसम्म परिवर्तन अझै आएको खण्डमा चाहिँ संक्रमितहरू बाहिर आउन सक्ने थिए कि जस्तो लाग्छ होइन, जुन किसिमले 100% छैन नि त अहिले संक्रमित पहिचान भएको छैन, त्यसको लागि सहज होला जस्तो लाग्छ यहाँलाई होइन?
जरुर। एकदम सही बात। यो के अरे हामीले यो अलिकति विभेदका कुराले गर्दाखेरि तपाईँले भन्नुभयो उहाँ आउनु नसकेको होइन, अब यो किसिमको समाजमा हेला चाहिँ बेहोर्नु पर्छ कि भन्ने त्यो डरहरूले चाहिँ यो अलिकति समस्याहरू भएको, त्यसले गर्दाखेरि चाहिँ मैले अगाडि भने यो कुरालाई चाहिँ हामीले एड्रेस गर्नको लागि केवल स्वास्थ्य मन्त्रालय र यो केन्द्रले मात्रै नसक्ने, त्यसले गर्दाखेरि यो बहुआयामिक भएको कारणले गर्दाखेरि यसमा सुरक्षाका साथीहरू, यसमा कानुनका पक्ष पनि हुन्छन् होइन, अन्य जति पनि मन्त्रालय जो यसमा चाहिँ सरकार राख्छ, हामी सबै बसेर चाहिँ यसलाई कसरी चाहिँ यो वातावरणलाई चाहिँ अलिकति खुला सहज गरिदिने हामी त्यतातिर लाग्नुपर्ने अवस्थाहरू छ।
हजुर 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 त्यो डरले। हजुर हजुर हजुर
र अहिलेको चाहिँ हामीले चाहिँ बजेटमा पनि विशेष गरी प्रदेशमा या स्थानीय तहमा पनि त्यो हिसाबले हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ ताकि त्यसले चाहिँ यी कुराहरूलाई चाहिँ एड्रेस गरोस्।
हजुर हजुर
तर अहिले तत्काल चाहिँ यसले चाहिँ के अरे पुरै चाहिँ के अरे तपाईँको के अरे सहजीकरण त हुँदैन, तर केही समय लाग्छ, तर यसले चाहिँ केही एउटा वातावरण चाहिँ बनाउने चाहिँ एउटा चाहिँ माहौल बन्छ भन्ने मैले महसुस गरेको छु।
केही समय लाग्छ। हजुर। र विगतका दिनहरूमा हेर्ने हो भने अब एड्स रोगसँग सम्बन्धित, एचआईभीसँग सम्बन्धित सामग्रीहरू हामी विभिन्न सञ्चार माध्यमहरूमा बढी सुन्न हेर्न पाउँथ्यौँ होइन, र अहिले त्यसमा केही कमी पनि भएको छ।
हजुर।
दातृ निकाय संस्थाहरूको कमी भएको कारणले हो कि डोनेसन नभएको कारणले हो कि यस्ता सामग्रीहरू चाहिँ अलिक कम हो कि जस्तो लाग्छ।
ए
जनचेतनामूलक कार्यक्रमहरू होइन, एड्सहरू पनि, प्रमोहरू पनि हामी अलिक कम सुन्छौँ। यसले पनि के लाग्छ अहिले मिडियामा सुन्ने जस्तै जब दिवस आउँछ तब हामी अलिकति तातिएको जस्तो अवस्था लाग्छ होइन।
ए
सो दातृ निकायहरूको कमी हो कि डोनेसन नआएको हो कि के हो जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, यसमा कस्तो भनेपछि हामीले हरेक आर्थिक वर्ष विगतका वर्षदेखि चाहिँ काम गरेका छौँ होइन। त्यसको चाहिँ हामीले समीक्षा गरिरहेका छौँ होइन, र चाहिँ सङ्घ संस्थाहरूले गरेको कामहरूको पनि हामीले समीक्षा गर्छौँ। यी कामहरूले गर्दाखेरि नै अहिले चाहिँ हामीले यो जुन हिसाबको चाहिँ एचआईभी एड्सको जुन भार छ त्यसलाई धेरै कम गर्न सकेका छौँ होइन। अझै पनि चुनौतीहरू छन् र विशेष गरी अहिले हामी कसो भने मैले अगाडि नै भने यो एचआईभी एड्स अब हामीले कसो भनेपछि हाम्रो कन्भर्सेसनमा चाहिँ अब यसलाई चाहिँ जुन पहिलाको समयमा एउटा प्राणघातक रोग भनेर एउटा जुन एउटा खालको चाहिँ एउटा चाहिँ त्यसमा चाहिँ मान्छेको सोच हुन्थ्यो र डर हुन्थ्यो होइन, त्यो धेरै कम भएको अवस्थाहरू छ।
हजुर हजुर, लाग्यो कि मरिहाल्छ भन्ने खालको डर। हजुर
किनकि त्यही लगानीले गर्दाखेरि नै, त्यही खालको कन्भर्सेसनले गर्दाखेरि नै यो अवस्थामा आएका हौँ।
हजुर
अब चाहिँ कसो भनेपछि हामीले अलिकति टार्गेटेड इन्टरभेन्सन भनेर चाहिँ लागेका छौँ। किनकि हामीले चाहिँ यो जुन काम गरिरहेका छौँ, हाम्रो जुन एउटा चाहिँ रणनीतिक योजना छ त्यसका चाहिँ फोकस एरियाजहरू छन्, हामी त्यो हिसाबले लागेको अवस्थाहरू र चाहिँ अलिकति यो संघीयताको चाहिँ अलिकति यो जुन चरणहरू छ यसमा चाहिँ हुनसक्छ तपाईँले त्यो महसुस गर्यो होला, किनकि हामी पनि नयाँ संरचनामा चाहिँ आफूलाई अभ्यस्त राखेर चाहिँ हामी सिक्दैछौँ।
हजुर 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 हजुर।
हामीले अलिकति यसमा चाहिँ सबै कुरा चाहिँ सामान्य भएपछि त तपाईँले भनेको कुराहरूमा हामी अलिकति यसमा फोकस गर्न सक्छौँ होला भन्ने मेरो चाहिँ बुझाइ छ।
औषधि पनि निशुल्क पाइन्छ संक्रमितहरूका लागि, स्वास्थ्य सेवा पनि निशुल्क पाइन्छ, तर धेरैलाई थाहा छैन भन्ने कुराहरू पनि आउँछ होइन। जस्तो प्रचार प्रसारको कमी नै हो कि अथवा यो अगाडि गएर मतलब म चाहिँ यो सेवा लिन्छु भनेर भन्न नसकेको अवस्था हो संक्रमितहरूले?
यस्तो छ, जसको चाहिँ स्ट्याटस थाहा हुन्छ, जो चाहिँ के अरे हाम्रो स्वास्थ्यको चाहिँ जुन एउटा जुन संरचना छ, सञ्जाल छ, त्यो भित्र आउनु भइसकेको जति पनि संक्रमित हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई यो कुरा थाहा हुन्छ, किनकि यो उपचार चाहिँ निःशुल्क उपलब्ध छ र चाहिँ सम्पूर्ण उपचारहरू चाहिँ निर्दिष्ट तपाईँको चाहिँ एन्टिरेट्रोभाइरल एआरटी सेन्टर्सहरूमा पाउँछ भन्ने जानकारीहरू छ। तर मैले अगाडि नै भने तपाईँहरूलाई, हाम्रो अझै पनि चुनौती भनेको चाहिँ उहाँलाई चाहिँ के अरे यो उपचारमा चाहिँ कनेक्ट गर्नको लागि चाहिँ अलिकति त्यो ग्यापलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने कुरा नै हामीले चाहिँ लाग्नु पनि कतिलाई थाहा पनि छैन, कति चाहिँ आफ्नो काममा व्यस्त छन्, कति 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 मान्छेहरू गृहिणीहरू छन्, उहाँलाई थाहा नभएको अवस्था हुनसक्छ। हामीले चाहिँ कसो भनेपछि यही तपाईँको चाहिँ उच्च जोखिममा भएका समूहका जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई नै तपाईँको प्रयोग गरेर उहाँहरूसँगै नै सहकार्य गरेर चाहिँ यो भित्र पुगेर चाहिँ उहाँलाई उपचारमा ल्याउने यही नै हाम्रो चुनौती छ अहिले। त्यसले गर्दाखेरि हामी त्यही हिसाबले चाहिँ अगाडि बढिरहेको छौँ।
हजुर, र केन्द्रले पक्कै पनि कामहरूलाई एकदमै सहजतापूर्वक अगाडि बढाओस् पनि। अन्त्यमा जाँदा जाँदै केन्द्रको निर्देशकको हैसियतले जनता टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
अब यो 32औं विश्व एड्स दिवसको चाहिँ मूल नारा भनेको समुदाय नै ले नै प्रभावकारी भूमिका खेल्नुपर्छ र हाम्रो छलफलमा जे कुरा आएको छ विशेष गरी चाहिँ अझै पनि हामीले जुन एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय लक्ष्यहरू छ, यो एचआईभी एड्सलाई चाहिँ जुन जनस्वास्थ्यको रूपमा जुन समस्या छ यसलाई कसरी अन्त्य गर्ने भन्ने कुराहरू त्यसमा हरेक गाउँठाउँबाट हरेक तब्काबाट चाहिँ कसो भनेपछि यसमा भूमिका खेल्नुपर्ने हुन्छ। यसमा नेतृत्व पङ्क्तिमा बस्नुभएका नेताजीहरूले पनि यसमा भूमिका खेल्नु पर्यो, शिक्षकहरूले भूमिका खेल्नु पर्यो, तपाईँको चाहिँ भद्र भलाद्मीहरूले भूमिका खेल्नु पर्यो, विभिन्न क्लब्सहरू छन्, युवाहरू छन्, विद्यार्थीहरू छन्, उहाँले खेल्नु पर्यो। हामी स्वास्थ्यकर्मी त हामी लागेका छौँ र स्वास्थ्यकर्मीहरूको त हाम्रो यसमा कटिबद्ध छौँ। यति भन्दै विशेष गरी आगामी दिनहरूमा विशेष गरी चाहिँ हामीले चाँडै नै यो अन्तर्राष्ट्रिय लक्ष्यलाई चाहिँ हामीले के अरे प्राप्ति गरेर एचआईभी एड्सलाई सदाको रूपमा चाहिँ यसलाई अन्त्य गरौँ भन्ने मेरो चाहिँ आह्वान सबैमा छ।
हजुर, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
हजुर, thank you. कार्यक्रम सन्दर्भमा आज हामीले राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर अनुज भट्टचनसँग अहिले नेपालमा एड्स रोगको अवस्था के कस्तो छ, यसका लागि न्यूनीकरणका लागि भइरहेका प्रयासका बारेमा कुराकानी गर्यौं। आगामी दिनमा अन्य विषयमा अन्य सम्बन्धित व्यक्तित्वसँगको साथमा उपस्थित हुने नै छौं। आजका लागि कार्यक्रम सन्दर्भबाट म प्रस्तुता शिलु पनि बिदा हुन्छु। हवस् त, नमस्ते।